हामी गार्डनमा तिहारै आयो लौ झिलिमिली। यहाँ हेर्नु न। हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु मेरो गार्डनबाट। आजको चाहिँ हेर्नु न यस्तो फेरि आहा कस्तो क्या दसैँ आएको जस्तो साथीहरू, कस्तो मजा लाग्छ यो समय हेर्नु न है, कस्तो क्या मनै उडी उडी जाने जस्तो लाग्छ क्या, धुम्म धुम्म फेरि सबै दसैँकै भाइब्स आइरहेको छ नि त आज, कस्तो रमाइलो लागिरहेको छ क्या। दसैँ आएको होइन साथीहरू, अनि हेर्नु न यहाँनिर बोडीहरू पनि त्यसरी नै फलेको, सानोतिनो भए पनि त हेर्नु त फर्सीको मुन्टा यति फलाउनु पनि मेरो लागि ठुलो कुरा हो जस्तो लाग्छ होइन। बोडी चाहिँ हेर्नु न यहाँनिर के कस्तो फल्ने। ल हेर्नुहोस् साथीहरू, यसरी पो फल्छ त टमाटर त। यो खानुभन्दा पनि नि साथीहरू यतिले पुग्ने त कति पनि होइन नि त होइन, तर पनि खानुभन्दा पनि यसो एक्सर्साइज अनि यसो हेर्दाखेरि गार्डनको सो, त्यही भएर पनि हो मैले गरेको। है घरै छेउमा यो ऐसेलु क्या, नेपालको चाहिँ पहेँलो हुन्छ होइन, यहाँको चाहिँ हेर्नु न। हामी गार्डनमा दुईजना पो छौँ त हेर्नु न, उहाँहरू चाहिँ मान्नुहुन्न क्या भिडियोमा आउनुलाई। कस्तो अचम्म हेर्नु त, देख्नु सिमी टिप्दैछौँ नि त हामी। साथीहरू हेर्नुहोस् न, यहाँदेखि फल्दै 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 यसरी फलेको छ सिमीहरू चाहिँ होइन। आया यस्तो छ गार्डनमा, फलेपछि एकदम फल्ने क्या यो चाहिँ, फेरि छिप्पी पनि हाल्ने क्या, फेरि भित्रभित्रै फल्छ धेरै। यहाँ हेर्नु न यस्तो फल्छ यस्तो। लौ भार्लाङ भुर्लुङ, तिमीहरूले त कामै नपाउने रहेछौ हौ, के साह्रो तिनिक तिनिक तन्की गएको हौ, राम राम यति छोटो दिनमा यत्रो यत्रो भयो है। तिमीहरूको जस्तो जुनी मैले पनि पाएको भएदेखि म पनि अलिक अग्लो हुन्थेँ होला नि है। आयो साथीहरू हेर्नुहोस् न मेरो बोगनबेली क्या, त्यहाँनिर त्यहाँ राखेकोमा त हावाले कस्तो साह्रो लडाएर त्यतापट्टिको एउटा हाँगा पनि भाँचिदिएछ कि, त्यही भएर यहाँ कहाँ राखौँ भनेर विचार गर्दैछु मैले। उहाँ हेर्नु न मोटे मान्छेले सिबी टिप दिँदै हुनुहुन्छ क्या मलाई। अब उहाँहरूको आफ्नो चोइस हो, उहाँहरूलाई चाहिँ भिडियोमा अगाडि आउन मन लाग्दैन। सबैले एक्लै हो कि के हो भन्दै हुनुहुन्थ्यो होइन, तर अब मलाई चाहिँ अब रहर लाग्ने, उहाँहरूलाई चाहिँ अब त्यस्तो रहर लाग्दैन, त्यही भएर आफ्नो आफ्नो चोइस हो। त्यही भएर मैले पनि उहाँहरूलाई फोर्स गर्दिनँ नि त देखाउनुलाई। यति सिबी टिपेँ होइन साथीहरू, तपाईँहरूले यति पनि किन देखाउँछ भन्नुहुन्छ होला, तर यहाँ बसेर मेरो ड्युटीको बावजुद पनि मैले यतिकै फलाउनु मेरो लागि त आहा, मैले कुन कस्तो सगरमाथा चढेर नेपालको झन्डा फरफराए जस्तै हो क्या मेरो लागि चाहिँ, ठुलो एचिभ हो क्या मेरो लागि चाहिँ यो। त्यसले गर्दाखेरि अनि यहाँ हेर्नु न, यहाँ टमाटर पनि टिप्ने भनेको क्या म त। ए आमा हेर्नु त कस्तो मजाले पाकेको छ नि त, यसरी त होला नि टिप्ने, म टिपी पो दिएँ। यहाँ हेर्नु न, आहा आहा बारीको टमाटर घुमी घुमी आउँछ पालो, टमाटर टिप्ने बोडी टिप्ने टुटु गरेपछि के हुँदैन रहेछ र है साथीहरू। मैले पनि सोचेको थिइनँ यस्तो टमाटर बारीको टिप्छु सिबी टिप्छु भनेर। ल ल मलाई त्यो काँक्रा टिप्नु चाहिँ मलाई डर लागेको छ साँच्चै भएकै कुरा। अब यो म टिपौँ कि नटिपौँ हौ? टिप्दिनँ है, टिप्नु होस् नटिप्नु, म त आज पनि यसलाई आँट गरिनँ टिप्नु, फलिरहेको छ के टिप्नु हौ, छि टिप्दिनँ म त टिपिनँ काँक्रा, फलिराखोस् पाकोस् अनि अलि पछिसम्म भयो भने खल्ती पो लाउने म त। यसरी पो बारी खन्छ त यहाँ। यस्तो हो नि त तरिका। यसलाई त ढाँटो छिली पिटिली हुन्छ, अब यसले मर्छ पो ढाँटो त। कस्तो मजाले क्या। छिटो छिटो चाहिँ गर्नु हुँदैन क्या, ल। मजाले जरा खोपाल्नुपर्छ। हेर्नु न साथीहरू, यहाँनिर यत्रो झार पलाएर के, यहाँनिर एमाजोनकोबाट मगाएको कोदालो है।
हुन्छ, हुन्छ।
अनि यस्तो यहाँ फेरि पानी परिहाल्यो यहाँनिर। यस्तो यस्तो छ आजको जिन्दगानी। पानी पऱ्यो हेर्नु त है, पुटुक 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 पुटुक। भाले फुलको पनि कति महत्त्व हेर्नु त यहाँनिर।
पानी।
तिहारै आयो लौ झिलिमिली। हजुरहरूकोतिर तिहार आएको छ कि छैन? यहाँ त हेर्नु न तिहार। अब मौरी, मौरी फुलैमा पुइ पुइ। यहाँ हेर्नु न साथीहरू, यहाँ चाहिँ मैले भन्थेँ नि, यतापट्टि चाहिँ मेरो भाइको हो नि त। अनि आज उनीहरूको छुट्टी भएकोले गर्दाखेरि यहाँनिर सबै भएर खन्ने उ गर्ने भनेको कस्तो पानी पो पऱ्यो क्या फेरि। अनि त्यही भएर अब स्टप होला। यहाँ यस्तो यस्तो छ। यसपालि चाहिँ यहाँ पनि दुबो मासेर अनि रोप्ने भनेकोले गर्दाखेरि यहाँ पनि छैन क्या दुबो चाहिँ। यहाँ हेर्नु न है, उता हाम्रोपट्टि चाहिँ अलिकति ओझेल लाग्छ, यतापट्टि चाहिँ अलिक उज्यालो हुन्छ र यतापट्टि लिएर रोपेको नि त यो के भन्छ बकुला यसपालि गमलामा। कस्तो फल्दै पो रहेछ हेर्नु त, चिचिला पो लागिरहेको रहेछ। तर सानो खालको चिचिला रहेछ क्या यो चाहिँ, ठुलो चाहिँ होइन रहेछ। ठुलो चाहिँ सायद यो हुँदैन होला, लाम्चो खालको चाहिँ। यस्तो पो छ त। अनि यहाँनिर इस्कुसको जरा है। यतापट्टि चाहिँ फेरि मेरो यानी। साथीहरू, मैले देखाउने भनेको यस्तै हो, मेरो डेली लाइफ स्टाइल होइन, के गर्दैछु, कस्तो गर्दैछु। म स्पेसल त्यस्तो ठुलो त्यो त के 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 बनाउन पनि मैले भ्याउँदिनँ। मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै नै रहनेछ। मेरो डेली लाइफ स्टाइलको बारेमा बनाउने त हो मैले भ्लग भनेको होइन साथीहरू, हजुरहरूले बुझ्नुहुन्छ यो कुरा। त्यसले गर्दाखेरि अब लामो हुन्छ मेरो भिडियो। हेर्नु न, यो मेरो सोलर त बल्छ पो त राति, झिलिलिलिली पो बल्नुहुन्छ त। भन्दाखेरि कस्तो दसैँ आएको जस्तो भइराखेको छ होइन साथीहरू। अनि हजुरहरूलाई पनि त्यस्तै खालको भाइब्स आइराखेको होला होइन। त्यसले गर्दाखेरि मलाई त कस्तो रमाइलो रमाइलो लागिरहेछ। हजुरहरूले पनि रमाइलो लिनु होला। अझ मेरो भिडियोले गर्दाखेरि हजुरहरूलाई प्रफुल्ल बनाइदिन्छ, भरपुर मनोरञ्जन पाउनुहुनेछ मेरो भिडियोबाट अरे नि, भन्नु अरे नि। किनभने मलाई चाहिँ खालि फन फन गर्नु मन लाग्छ, सिरियस बनाउँछु भन्छु, फेरि अब लागेको बानी क्या जाँदैन रहेछ क्या। त्यसले गर्दाखेरि यस्तै यस्तै छ साथीहरू। आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Bye bye, tata, love you all.